हामी नेपालको कहीँ नभएको जात्रा हाँडिगाउँमा भन्ने उखानलाई चरितार्थ गर्दै त्यहाँको जात्रा भर्न र तपाईँलाई मैले देखेका कुराहरू देखाउन त्यतातिर लाग्यौँ। हामीसँग जे साधन स्रोत छ त्यसैमा रमाउनु पर्दछ र साधन स्रोतलाई परिमार्जन गर्दै लग्न सक्नुपर्दछ। काम नै कर्म हो र कर्म नै धर्म हो। भूकम्पपछि म पूर्णतया बेरोजगार छु, तर खै कुन बेलादेखि भावनाले प्रेरित गर्यो र कलमले हात समात्यो र लेख्न सिकायो, थाहा नै भएन। हिजो सिनियर दाजु जितबहादुर सापकोटाले एउटा कविता कोर्नु नि प्रतियोगितामा भाग लिनु भनेकोमा लेख्दा लेख्दै
सत्य जिला मछासे चुन लिकवया
म कवि भएको थाहै भएन र फरक बन्ने र ध्रुवतारा चाहिँ एक्लो बन्ने चाहनाले मलाई पतझर बनाएको छ। भलै केही गर्न नसकौँला, तर साहित्य सिर्जनामा रमाउने कोसिस गरिरहेको छु मैले। मान्छे मलाई भन्ने गर्छन्, तिमीले साहित्यले के पायो? त्यसबेला मसँग अन्तरात्माका उत्तर धेरै छन्, तर म दिन सक्दिनँ, किनकि साहित्य आफैमा ध्यान हो र त्याग हो भन्ने म ठान्दछु र अन्तर्भावका कुण्ठा मेटाउने उपचार विधि हो साहित्य। यसको मतलब मलाई डिप्रेसनमा साहित्य अनुरागी भएकोले म बाँचेको छु र हुँ। साहित्यभावले म चिकित्सककोमा नगई उपचार पाएको छु। आज एक्लो सिङ्गो ब्रह्माण्ड जितेको छु। यसैले साहित्यमा कमाउने र रमाउने सोचेको छु। यसैले म आफ्नो सिर्जनालाई तपाईँ माझ पस्किरहेको छु र तपाईँहरूको साथ खोजिरहेको छु। माया पाएको छैन, तर आँटिएको पनि छैन, किनकि म कर्ममा रमाउने मान्छे, कर्मलाई धर्म मान्ने मान्छे। सफलता त संयोग हो जसको चर्चा परिचर्चा हुने गर्छ। कर्ममा रमाउनेहरू सफलतामा विश्वास यसैले राख्दैन, किनकि सबै सफल हुँदैनन् पनि। हामी हाँडिगाउँमा छौँ, कहीँ नभएको जात्रा हाँडिगाउँमा छौँ, नेपालको प्रसिद्ध जात्रामा छौँ। मैले पढेको जस्तो जात्रा थिएन, त्यसैले झुक्किएका छौँ। जात्रा एक दिन मात्र रहेछ, तर संयोग जात्रा हेर्न र देखाउन नपाए पनि फुड फेस्टिभल भने देखाउन पाएको छु र एकपटक रमाएको छु। यहाँको यो भिडमा जमाएको छु, जहाँ काठमाडौँ महानगरको संरक्षकत्व तथा तत्वावधानमा हरेक शनिबार हाँडिगाँउफुडफेस्टिभल लाग्ने गरेको छ, जुन सराहनीय छ। यसरी हाम्रो गाउँ ठाउँलाई चिनाउने पनि छ। केही दशक अघिसम्म नेपालका क्षेत्रमा हाट बजार लाग्ने गर्थ्यो,
निला निला बसन्त ऋतु जिगु मन
जसले गाउँघरलाई सहजता सिर्जना गरेको थियो र ग्रामीण स्तर घरेलु उत्पादन बजारीकरणमा प्रत्यक्ष भूमिका निर्वाह गरेको थियो। तर बहुदलीय व्यवस्था आएपछि यस्तो व्यवसायको अवधारणा शून्य बनायो। विकसित देशमा पनि हाट बजार चल्छ। यहाँ रहेका स्थलहरूले काठमाडौँका असङ्ख्य नागरिकहरूलाई मनोरञ्जन दिनुका साथै बिदाको छुट्टै आनन्द दिन तयार भएको छ। आज आधुनिक गाउँ हाँडिगाउँ आउनुहोस्, तपाईँको व्यस्त समयलाई केही क्षण मनोरञ्जन गर्न निमन्त्रण गर्दछ, जहाँ नेवारी परिकार पारिवारिक वातावरणमा खान पाउनुहुनेछ र भिडको मजा पनि लिन सक्नुहुनेछ र बारा, चतामरी, यमरी, कचिला, छोएला, सेकुवा, भुटन, मम, न्या नेवारी खाजाहरू खान पाउनुहुनेछ।
यहाँ दाजुका मेरो भ्लगमा स्वागतमा हात हल्लिरह्यो भने उहाँको सम्मानमा मेरो क्यामेरा यहाँको दृश्य कैद गर्न केही क्षण टक्क रोकियो।
Highlights Nepal, complete digital entertainment house.
बाह्य पर्यटक पनि यहाँको दृश्य कैद गरिरहेको देखेर खुसी लाग्यो। उहाँलाई नेपाली नेवारी खानाका परिकारले लोभ्याएको हुनुपर्दछ, व्यञ्जनले लोभ्याएको हुनुपर्दछ। मन लाएर दृश्य कैद गरिरहेको देख्दा मन प्रफुल्ल भयो। यहाँ सुन्दर नानीले भने लस्सी र बुवा बेच्ने रहेछ र बाबुले किनेर रमाउँदै फेरि यहाँ घुम्न आउने भन्न भ्याएको थियो, तर कहिले आउने हो मलाई भने थाहा भएन।
ल वाइन पो राखेछ त त्यो। के के लियो नि अब यति मात्र?
काठमाडौँ महानगरपालिकाको तत्वावधानमा सिपमूलक कार्यक्रम अन्तर्गत उहाँले पोटरीको सिप सिक्नु भएको रहेछ र सुसन महर्जनजीले हाललाई माटाका 10वटा वस्तुहरू बनाउन सक्षम हुनुहुँदो रहेछ भने नगरपालिकाले नै उत्पादित
खोइ thanks भने खोइ। तपाईँहरूले चाहिँ यो कहाँ बनाउनुहुन्छ नि अहिले? चाहिँ आज चाहिँ यहाँ बनाउनु भयो अनि त्यहाँ चाहिँ?
होइन, हामी पनि अस्ति 2 महिना भयो ट्रेनिङ लिएको दाइ।
हजुर, तपाईँले ट्रेनिङ चाहिँ कहाँ लिनुभएको?
यो महानगरबाट होइन, यहीँ काठमाडौँ महानगरबाटै लिएको।
भक्तपुरमा हो? हजुर हजुर, काठमाडौँ महानगरपालिकाको सञ्चालनबाट तपाईँले गर्नुभएको। अहिले चाहिँ तपाईँलाई के के बनाउन आउँछ नि?
अहिले हामीलाई 10वटा आइटम आउँछ। अनि त्यो 10वटा आइटम त यो माटोले मिल्दैन क्या अझै।
अनि माटो चाहिँ तपाईँले कहाँबाट ल्याउनुहुन्छ नि त? किनेर ल्याउनुहुन्छ हो?
वस्तु पोल्नका लागि भट्टी समेत निर्माण गरेर जीविकोपार्जनका निमित्त
हजुर
अहिले चाहिँ यो भक्तपुरकै लोकल माटो भनौँ न, खेतको।
सहज बनाउन भूमिका खेल्नु भएको छ।
हजुर हजुर।
अझ यो उत्पादित वस्तुको बजारीकरण गर्नुभएको खण्डमा यहाँको
तपाईँको शुभ नाम नि?
मेरो सुसन महर्जन।
कामको प्रशंसा लायक सराहना गर्न जो कोही बाध्य हुनेछ भन्ने मेरो बुझाइ छ।
सुसन महर्जन। अब तपाईँ यसमै लाग्नुहुन्छ, यही पेसामा लाग्नुहुन्छ? हजुर हजुर। तपाईँले चाहिँ 10वटा आइटम चाहिँ अहिले तपाईँले यो तिहारको लागि बनाउँदै हुनुहुन्छ हो?
हजुर दाइ,
मार्केट पनि के महानगरले नै दिन्छ?
कुरा चाहिँ त्यस्तै भएको थियो, महानगरले नै मार्केट दिने कुरा भएको थियो।
हजुर हजुर। अनि तपाईँले दिनमा कतिवटा बनाउनुहुन्छ?
दिनमा यो पालैमा चाहिँ बनायो भने त 2500 जति बन्छ कि,
2500? ए ए
दाइहरूले चाहिँ 2500सम्म बनाउनु।
हजुर। अनि तपाईँ मार्केट चाहिँ तपाईँले यस महानगर आफैले प्रवर्धन गर्छ होइन त?
अब हामीलाई चाहिँ त्यतिसम्मको आश्वासन दिएको छ भनौँ न।
हजुर हजुर हजुर। अनि तपाईँले यो त पोल्नुपर्छ, अब तपाईँ पोल्नलाई कहाँ लानुहुन्छ त?
यो महानगरले भट्टी त बनाइदिइसकेको छ, अब भट्टीमै लाने।
हजुर। अनि तपाईँको यो एउटाको चाहिँ कति चाहिँ प्राइस राख्नु भएको छ? तपाईँहरूले यो भक्तपुरसँग समन्वय गर्नुभएको छ कि तपाईँ ट्रेनिङहरू त्यस्तो लिँदै गर्नुभएको छ?
अहिले पुर्खादेखि गरिँदै आएको पोटरी व्यावसायिक काम आधुनिकता र प्लास्टिकका वस्तुहरूले माटाका पोटरी विस्थापन गरेको अवस्थामा सुसन महर्जनको एक्लो प्रयासले केही हुँदैन।
अहिले त भक्तपुरले त तपाईँको भक्तपुरले चाहिँ तपाईँको पोल्ट्री क्षेत्र छ, त्यहाँ चाहिँ जम्मै कुराहरू चाहिँ बनाउँछ। हजुर, मैले त्यहाँ पनि तपाईँ सोधिसकेको भएको तपाईँलाई मलाई सजिलो भयो।
यसकारण सिङ्गो महानगर उत्पादित सामानको
तपाईँको जेस राम्रो गर्नुहोस्, शुभकामना, अझ राम्रो गर्नुहोस्।
व्यापार प्रवर्धनका लागि जुटोस्।
ल हस् त, केही भन्नु चाहनुहुन्छ अरूलाई?
शुभकामना।
ल हस्, धन्यवाद।
उहाँको शुभचिन्तकको पुनः भेट भयो र लाग्दै थियो मलाई मेरो कार्यको प्रशंसामा र मेरो हाँडिगाउँ श्रृङ्खला धेरै नै आतुर भएको होला हेर्न र सम्पादन त्यति कहाँ सजिलो हुँदो रहेछ।
हजुर दाइ, धन्यवाद धेरै धेरै। युट्युबमा गएर हेर्नुहोस् नबिनपतझर। हस् ल, thanks.
उहाँलाई यो श्रृङ्खलाबाट धेरै धेरै धन्यवाद दिन्छ। यस्तै माया र सद्भावको अपेक्षा राख्दछ।
तिमीहरू के खाने अरे? ए माथि भए ल ल ल, अहिले चाहिँ म भिडियो मात्रै खिचेको हो, तपाईँलाई डिस्टर्ब गरेँ है, नरिसाउनुहोस् ल।
भिडभाड रमाइलो छ। समय खेर नगएकोमा यो लेखक सम्पादक दङ्ग अनि खुसी छ।
मैले त कोही बात मारी भन्दा त म त पुरै इन्डियन पो बोल्न लाग्नु भयो कि भन्नु बिर्सेँ।
त्यसैले दृश्य कैद गरिरहेको छ। के कस्तो सामान खानेकुरा व्यञ्जन पाइन्छ निरीक्षण गर्न र कति लामो रहेछ हेर्न अघि बढिरह्यौँ हामी।
ल ओ यो मरि यहाँतिर छ अरे
म शाकाहारी हुँ, त्यसैले मेरो
चिया।
त्यस अनुसारको व्यञ्जन लिएर भेज मोमो छुटाउने कुरा पनि भएन।
यो चाहिँ के हो हाम्रो यो
बाबुले बबल टी, पोट्याटो, रचनाले योमरी, छोएला अन्य धेरै कुराहरू हाँडी गाउँमा खायौँ।
लेमोनेटहरू भन्नाले चियाहरूमा हो यो चाहिँ, चियाहरू फ्लेभरमा कि कस्तो हो? ए
यो मान्छे मान्छेको भिडमा हल्लै हल्लामा शान्तिका गीत गुन्जियोस् जहाँ तहाँ। यो मेरो भर्खर सुरु गर्न लागेको गीतको हरफहरू तपाईँहरू सामु छोड्दै कुनै बेला लेख्ने प्रण पनि गर्दै म तपाईँहरूलाई हाँडी गाउँमा यहीँ म बिट मार्न चाहेँ। तपाईँहरूको सल्लाह सुझाव र मायाको साथै एउटा सब्सक्राइब पनि लिन चाहेँ र यहाँ धेरै कुराहरू दिएँ, धेरै रमाइलो गरेँ। रात अबेलासम्म हामी बसिरह्यौँ र यहाँको बेलुकाको नृत्यहरू पनि हुने रहेछ। यो पनि तपाईँहरूलाई छोड्दै म यहाँबाट बिदा हुन चाहेँ। यहीँबाट बिट मार्दै तपाईँहरू सामु बिदा हुन चाहेँ। जय नेपाल।
बाबा ओ न्यु न्युको मैले तपाईँहरूको नि भिडियो खिचेँ है। यहाँ कहाँ छ हो? चाकु छ यो।
10 रुपियाँ मलाई खुट्टा दिनुहोस् न। अब तिनवटा प्याक गरिहाल्नु तपाईँलाई, अघि तिनचोटि भइसक्यो। यति तिनवटाको काट्नु न दाइ, 100 रुपियाँ। एउटाको कति भनेको? तिनवटा राखिदिनु। होइन कि खायो कि तिनवटा हालिदिनु। को गर्ने यहाँ? त्यो झोला, त्यो झोला दिनु, पैसा दिनु, झोला दिनु पहिला। पैसा त अघि नै दिनु भनिरहनु। एउटा अर्को दिनु।